दोलखाको बैतेश्वर गाउँपालिका 3 खानी गाउँका 12 वर्षीय बालकलाई स्कुलकै प्रिन्सिपलले कार्यकक्षामा लगेर निर्घात कुटपिट गरेका छन्। आखुरा इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल अजित कुमार चौधरीले कक्षा 5 मा अध्ययनरत रञ्जित राउतमाथि सोमबार निर्घात कुटपिट गरेको रञ्जितका बुबा जितबहादुर राउतले बताएका छन्। घर फर्किएपछि बालकले सुरुमा केही नबताए पनि राति छटपटी गरेर सुत्न नसकेपछि आमा बाबुले शरीर हेरेका थिए। छोराको दुवै तिघ्रामा नीलडाम र घाँटीमा चोट देखिएपछि हिजो मंगलबार चरीकोट स्थित छोरोल्पा अस्पताल लगिएको थियो। परीक्षण गर्दा कुटपिट भएको स्थानमा रगत जमेको, मासु च्यातिएको रिपोर्ट आएको पीडितका पिता जितबहादुर राउतले बताएका छन्। छोरा बेलुका खाना नखाई सुतेको थियो, रातभर सुत्न सकेन। बिहान हेर्दा पिँडुला र गर्दनमा निलो र सुन्निएको रहेछ। तुरुन्त अस्पताल लग्यौं, जितबहादुरले भने। पछि रिपोर्ट आउँदा रगत जमेको अनि मासु च्यातिएको आयो। अहिले पनि राम्रोसँग टेक्न नसकेको जितबहादुरले जानकारी दिए। अहिले पनि कुर्कुच्चा राम्रोसँग टेक्न सकेको छैन, टेक्दाखेरि झसक्क झस्किन्छ भन्छ छोराले। कहीँ नसातिर पो असर पुग्यो कि, जितबहादुरले भने। कुर्कुच्चो टेक्न नहुने घुँडाको सिधा पछाडि झस्कने भइरहन्छ। प्रिन्सिपल अजित कुमारले काठको भाँटोले तिघ्रामा कुटेको तथा घाँटी डामेको आरोप पीडित पक्षको छ। पीडित पक्षले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका छन्। दोषीमाथि छानबिन गरी कानुनी कारबाही गर्न माग गर्दै प्रहरीमा उजुरी दिएको जितबहादुरले बताएका छन्। सोमबार स्कुलमा तीज विशेष कार्यक्रम चलिरहेका बेला केही विद्यार्थीहरू स्कुल परिसरमा खेल्दै थिए। खेल्दाखेरि प्रिन्सिपल अजित कुमार चौधरीकी छोरीको आँखामाथि ढुङ्गा जस्तै वस्तु उछिटिएर लागेको थियो। उनको छोरीलाई रञ्जितले ढुङ्गाले हानेको आरोपमा प्रिन्सिपल चौधरीले रञ्जितलाई कार्यकक्षामा बोलाएर भाटै भाटाले कुटेको आरोप पीडित पक्षको छ। यस बारेमा विद्यालयका प्रिन्सिपल अजित कुमार चौधरीले झुटो बोलेको कारण आक्रोशित भएर कुटपिट गरेको स्वीकार गरेका छन्। बच्चाहरू ढुङ्गाले हानाहान गरे खेलिरहेका थिए, ढुङ्गा नफाल है भने, तर ढुङ्गा हानाहान गर्दा मेरो छोरीको आँखामा माथि चोट लाग्यो। कसले हानेको भन्दा अरूले रञ्जितलाई दोष लगाए, तर रञ्जितले घटना स्वीकार गरेन। त्यसपछि ढाँटेकोमा आक्रोशित भए अनि कुटे। प्रिन्सिपल चौधरीले भने रञ्जित आउन नमानेको कारण गर्दनमा समातेर ल्याउँदा चोट लाग्यो। प्रिन्सिपल चौधरीले रञ्जितलाई कुटपिट गरेको स्वीकार गर्दै घटना नियतवश नभई भवितव्य भएको बताए। भवितव्य भयो, नियतले होइन, दशा लागेको रहेछ। अबदेखि पाठ सिके, कहिल्यै नपिट्ने बाचा गर्छु र विद्यालयलाई बालमैत्री बनाउँछु, प्रिन्सिपल चौधरीले भने। घटना बारेमा जिल्ला प्रहरी कार्यालय दोलखामा उजुरी आएको जिल्ला प्रहरी प्रमुख डीएसपी ज्ञानकुमार महतोले बताए। उजुरी भएपछि आज दुवै पक्षलाई छलफलको लागि बोलाइएको जानकारी दिँदै छलफलको क्रममा जाहेरवालाले जे चाहनुहुन्छ त्यही अनुसार कारबाही हुनेछ। पीडित पक्षले जाहेरी दिनुभएको छ। कानुन बमोजिम छलफल हुन्छ। वास्तविक सत्य तथ्य बुझेर पीडितले छलफलमा जे भन्नुहुन्छ सोही अनुसार कारबाही हुनेछ, प्रहरी प्रमुख महतोको भनाइ छ।